Welcome to my YouTube channel. यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म सर्रादेखि भोजपुरसम्मको यात्रा गराउँदैछु। आउनुहोस्, सँगै यात्रा गरौँ। बाटोमा भएका सम्पूर्ण कुराहरू तपाईहरुलाई देखाउने प्रयास गर्नेछु म।
कति मिनट गएको छ?
3 मिनट 32 सेकेन्ड।
3 मिनट। अहिले हामी जबरपुर भन्ने ठाउँमा आएका छौँ। फेरि तपाईँहरूलाई अगाडि ठाउँ छ, फेरि म तपाईँलाई देखाउँदै गर्छु, सँगै रहनुहोस् है। अब सौडियारको एरियामा प्रवेश गरिसकेका छौँ। अब हामी अन्त सौडियारदेखि अगाडि एउटा स्कुल आउँछ, त्यो स्कुल पनि म तपाईँहरूलाई देखाउँछु। सौडियार स्कुल भन्छ त्यसलाई, म तपाईँहरूलाई त्यो देखाउँछु। एकैछिनपछि आउँछ, सँगै रहनुहोस्। यो हो सौडियार स्कुल हो। यो अहिले हामी आइपुगेका छौँ। बबै होइन, त्यो तल जाने कुन चाहिँ पुल अरे? कुन चाहिँ खोला अरे तल जाने? बबै पुल। अझै हामी तल जाँदैछौँ। यो ग्राभल पिचको काम हुन थालेको छ यहाँ। बाटो अलि पन्थाएर जानुपर्ने अप्ठ्यारो छ रहेछ यहाँ। म चाहिँ तपाईँहरूलाई अगाडिको कुरा फेरि देखाउँदै गर्छु, सँगै रहनु होला। अहिले बिहानको समय छ, बाख्रा चराइराख्नु भएको छ यहाँ। यहाँबाट पहली भन्ने ठाउँमा 2 किलोमिटर अगाडि पर्छ। हामी अहिले यो ठाउँमा आएका छौँ। मलाई थाहा छैन फेरि, बिहानको समय छ। हामी बारीमा देख्न सक्छौँ मकैहरू यस्तो अवस्थामा छ। आज शनिबार, ज्येष्ठ महिनाको आज 20 गते हो। र पनि बारीमा यहाँ मकै देख्न सक्छौँ हामी।
हामी खौसापुरमा आएका छौँ। यो बाटो दुईवटा बाटो देख्न सकिन्छ, एउटा फुलबारी जाने बाटो, यो बाटो चाहिँ यो अहिले हामी गइरहेका छौँ भोजपुर गइरहेका छौँ। यो भोजपुर हो। यहाँदेखि भोजपुर 4 किलोमिटर, तरिगाउँ 12.8, 12 किलोमिटर, 12 किलोमिटर 800 मिटर यहाँबाट तरिगाउँ छ भने अहिले हामी भोजपुरको बाटो भएर गइरहेका छौँ। यहाँ दुईवटा बाटो देखाउँछौँ तपाईँहरूलाई हामीले। ती बाटोहरूमा एउटा फुलबारी जाने बाटो, एउटा भोजपुर जाने बाटो। अब हामी जाँदैछौँ भोजपुरको बाटो हुँदै अहिले हामी गइराखेको छौँ। सँगै रहनुहोला, अगाडिका दृश्यहरू पनि तपाईँहरूलाई देखाउने प्रयास हामी गर्नेछौँ। अहिले ज्येष्ठको आज 20 गते भएको छ। हाम्रो ठाउँ गाउँतिर मकै छर्ने काम भर्खरै भएको छ भने यतातिर यो भेगमा मकैहरू अगाडि लगाउनु भएको कारणले गर्दा मकैहरू अब केही समय पछाडि, एक महिना पछाडि, एक डेढ महिना पछाडि खाने पनि हुनसक्छ। त्यसको दृश्यहरू मैले तपाईँहरूलाई पनि देखाएँ। अहिले हामी यो ठाउँमा छौँ, खोसापुर भन्ने ठाउँमा छौँ। अहिले अगाडिका कुराहरू म तपाईँहरूलाई देखाउँछु, फेरि सँगै रहनुहोला। अहिले हामी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 14 को वडा कार्यालय पनि देखाइरहेका छौँ तपाईँहरूलाई। देख्नुहुन्छ यता यो भागमा छ वडा नम्बर 14 तुलसीपुर उपमहानगरपालिकाको वडा कार्यालय यहाँ पर्छ। सँगै रहनुहोला, फेरि हामी अगाडि जाँदैछौँ।
प्राथमिक विद्यालय रहेछ यो। यहाँ गाई राख्ने काम भइरहेको छ, धानको गाई राख्ने काम, पानी गरेर गाई राख्ने काम भइरहेको छ। यहाँ हामी फेरि यसरी यो बाटो भएर यहाँबाट जान्छौँ हामी, ओह्रालो बाटो छ। अनि यो बाटो पार गरिसकेपछि अलि माथि बाटो पार गरिसकेपछि हामी ठ्याक्कै केही समय अगाडि गइसकेपछि एउटा पुल देख्न सक्छौँ त्यहाँ। यो पुलले गर्दाखेरि यहाँका मानिसहरूलाई आवत जावत गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई सजिलो भइरहेको छ। पहिला चाहिँ फसेको थियो, हामी पुग्दैछौँ त्यो ठाउँ। यो भोजपुर विद्यालय छ। यो जुन पुल तपाईँहरूलाई हामी देखाउँदैछौँ यो बबई पुल हो। हामी बबई पुल देख्दैछौँ।
यसको लगभग 140 मिटर भन्छ यसको लम्बाइ 140 मिटर छ यसको। बबई पुल हो। शनिबार भएको कारणले गर्दा मान्छेहरू यो बबई पुल। आज हामीले विशेष गरिकन सर्लादेखि भोजपुरसम्म आउनलाई कति समय लाग्छ र बिच भागमा कस्ता ठाउँहरू छन्, यी ठाउँहरू बिच बिच भागका ठाउँहरू पनि मैले आज तपाईँहरूलाई देखाउने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? त्यो माथि भोजपुर स्कुल छ यो माथि, माथि देखाउ त बाबु यो एरिया यहाँ भोजपुर स्कुल छ। आजको हाम्रो भ्लग कस्तो लाग्यो, यहाँहरूलाई कस्तो लाग्यो त्यस्तै किसिमको प्रतिक्रिया दिनु होला। हाम्रो भ्लग हेरिदिनु भयो, यहाँहरूलाई हृदयदेखि धन्यवाद। र आजको भ्लग यतिकैमै हामी अन्त्य गर्न चाहन्छौँ।